सबैलाई नमस्कार। आज चाहिँ हामी एउटा विषय हृदयघात भन्ने टपिकमा चाहिँ कुरा गर्न गइरहेका छौँ। अब हृदयघात तब हुन्छ जब मुटुलाई रगत आपूर्ति गर्ने धमनीहरूमा अवरोध पैदा हुन्छ, जसले मुटुका केही भागमा अक्सिजनयुक्त रगत पुग्नबाट रोक्दछ, जसले गर्दा मुटुमा गम्भीर क्षति हुन सक्छ। हृदयघात किन हुन्छ, यसका लक्षणहरू के के हुन् र यसलाई कसरी चिन्न सकिन्छ भन्ने विषयमा हामी कुरा गर्दैछौँ। अब विषयवस्तुतिर लागौँ। हृदयघात किन हुन्छ त? यसको कारणहरूमध्ये एउटा हो धमनी अवरोध। कोरोनरी धमनीमा थुप्रिएको कोलेस्ट्रोल, बोसो वा अन्य पदार्थहरू जम्दा रक्त सञ्चार अवरुद्ध हुन सक्दछ, जसले गर्दा हृदयघात सम्भावित छ। दोस्रो कारण हाम्रो थ्रोम्बोसिस भन्ने पर्दछ। कुनै रक्तनलीमा रगतको थोपा ब्लड क्लट बन्ने अवस्था जसले रक्त प्रवाहलाई रोक्दछ। यसको समस्या समाधानको लागि हामी सधैँ बायाँ फर्केर सुत्नुपर्ने हुन्छ। त्यसै गरी तेस्रो कारणमा आउँदछ मधुमेह अर्थात् सुगर। उक्त रक्तचाप र कोलेस्ट्रोलले हृदयघातको जोखिम बढाउँछ, जसमा चाहिँ हाम्रो मधुमेहले चाहिँ एकदमै ठुलो भूमिका खेल्दछ। अनि हाम्रो चौथो कारणमा आउँछ तनाव अर्थात् एन्जाइटी। अत्याधिक मानसिक तनावले पनि हृदयघातको जोखिम बढाउन सक्दछ, जसको लागि हामी चिन्तामुक्त रहनु जरुरी छ। फेरि अब पाँचौँ कारण है। पाँचौँ कारणमा हाम्रो धुम्रपान पर्दछ, स्मोकिङ। धुम्रपानले धमनीहरूलाई साँघुरो बनाउने र रक्त प्रवाहलाई बाधा पुर्याउने जोखिम बढाउँदछ। एउटा अर्को कुरा, हामी चाहिँ टेन्सनमा भएको बेला धुम्रपानको सेवन गर्दछौँ। धुम्रपानले चाहिँ हाम्रो मानसिक तन्तुहरूमा गएर अट्याक गर्ने हुँदा त्यसले मानसिक सन्तुलनलाई पनि बिगार्ने काम गरिरहेको हुन्छ। अब कुरा गरौँ हृदयघातका लक्षणहरू के के हुन्छन् त, सिम्टमहरू के के देखा पर्छन् र यसलाई कसरी हामीले चाहिँ बुझ्न सक्छौँ, चिन्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ हामी व्याख्या गर्न गइरहेका छौँ। लक्षणहरूमा पहिलो नम्बरमा पर्छ छातीको दुखाइ। छातीको बिचमा वा बायाँतर्फ दबाब, कच्याकुचुक वा जलनको अनुभव हुनु। अब यसमा चाहिँ हाम्रो छातीहरू कहिलेकाहीँ बायाँ साइडमा अनि बिचमा दुख्ने समस्याहरू देखा पर्छ र कहिलेकाहीँ एकदमै गाह्रो भए जस्तो र श्वास फेर्नमा अप्ठ्यारो भए जस्तो अनुभव पनि भएको हामीले भेटाएका छौँ। छातीमा मात्र नभएर शरीरको अन्य भागहरूमा पनि दुखाइ देखा पर्न सक्दछ। दुखाइ दायाँ हात, गर्दन, जबडा, ढाड वा पेटतिर पनि सर्ने गरेको देखिन्छ। यसरी सर्दाखेरि चाहिँ कहिलेकाहीँ छाती दुख्दा दुख्दै पनि अन्य भागहरू पनि दुख्ने अवस्थाहरू र दुखाइ देखा पर्ने अवस्थाहरू देखिने गर्दछ। अर्को समस्या भनेको श्वास प्रश्वासमा चाहिँ अप्ठ्यारो देखा पर्नु, समस्या देखा पर्नु हुन्छ। अचानक श्वास प्रश्वासमा कठिनाई, सास फेर्न गाह्रो हुने जस्तो अवस्थाहरू देखिन्छन् र सास लामो फेर्दाखेरि बिचको भागमा चाहिँ दुखाइ जस्तो अनुभव पनि हामीले देख्ने गरेका छौँ। अनि त्यसै गरी अर्को समस्या भनेको चक्कर आउनु अथवा रिँगाटा आउनुहुन्छ। अचानक कमजोरीको महसुस अनि रिँगाटा लाग्नु, चक्कर आउनु र बेहोस हुनु जस्ता लक्षणहरू देखिन्छन्। त्यसै गरी चक्कर आउने सँगै अर्को समस्या हुन्छ, चिसो पसिना देखा पर्छ है। अब यसमा कस्तो हुन्छ भने तपाईहरूले काम गर्नुभयो अथवा केही मेहनतपछि चिसो पसिनाहरू आउन चालु गर्छ र जसले गर्दा तपाईँले बुझ्नुपर्ने हुन्छ कि सायद मेरो हृदयमा अथवा मुटुमा केही समस्या त देखा परिरहेको छैन। अर्को लक्षणमा मितली वा बान्ता पर्दछ। पेटमा असहजता, मितली वा बान्ता हुने अवस्था जस्तै वाकवाकी लाग्नु अनि थोरै तितोपनाहरू चाहिँ मुखमा देखा पर्नु जस्ता समस्याहरू पनि यसमा देखिने गर्दछन्। यदि माथिका लक्षणहरू देखा पर्दछन् भने तुरुन्तै मेडिकल सहायता लिनु आवश्यक छ। हृदयघातको जोखिम बढी हुने व्यक्तिहरूले निम्न सङ्केतहरूमा विशेष ध्यान पुर्याउनु पर्ने हुन सक्छ। हृदयघातको जोखिम घटाउन के गर्नुपर्छ भन्ने कुरामा हामी अब कुरा गर्दैछौँ। भनिन्छ नि कि कुनै पनि चिज, बिराम अथवा समस्या हुनुभन्दा हुन नदिनु बेस हुन्छ भन्ने हिसाबले चाहिँ अब हामी हृदयघातबाट बच्ने उपायहरूको बारेमा कुरा गर्नेछौँ। अब के गर्न सकिन्छ त भन्दाखेरि स्वस्थ भोजन गर्ने। अब कस्तो स्वस्थ भन्दाखेरि फलफुलहरूको सेवन भयो, हरियो सागपातको सेवनहरू भयो, अनि त्यसपछि तपाईँको चाहिँ पानीको अधिक सेवन भयो, यस्ता कुराहरूलाई चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। र हृदयघातमा सबैभन्दा ठुलो समस्या पुर्याउने तत्त्व भनेको मादक पदार्थ र मासुजन्य पदार्थहरू हुन्, जसले गर्दाखेरि तपाईँको उच्च रक्तचापलाई चाहिँ एकदम वृद्धि भएर हर्टअट्याक तुरुन्तै हुन सक्ने सम्भावना देखिन्छ। अनि अर्को उपाय चाहिँ नियमित व्यायाम गर्ने पर्दछ, किनकि मुटु रोग तपाईँको अक्सिजनको अभावको कारणले देखा पर्ने रोग हो। त्यसको लागि हामीले योगाहरूलाई एकदमै ध्यानपूर्वक पालना गर्ने र श्वास सम्बन्धी योगाहरू गर्ने, शारीरिक व्यायामहरू गर्ने अनि शरीरको रक्त सञ्चालनमा शारीरिक व्यायामले ठुलो भूमिका खेल्ने हुँदा त्यो शारीरिक व्यायामले चाहिँ तपाईहरूलाई एकदम फुर्तिलो र मुटु रोगबाट बच्न सहयोग गर्दछ। यो धुम्रपान र मादक पदार्थको कुरा हामीले स्वस्थ भोजनसँगकोमा पनि गरेका थियौँ र यसमा चाहिँ विशेष रूपमा चाहिँ धुम्रपानले चाहिँ मानसिक तन्तुहरूमा चाहिँ अट्याक गर्ने र मानसिक अवस्थाले पनि हृदयमा प्रभाव पार्ने हुन्छ र मादक पदार्थले तपाईँको रगतमा भएको अक्सिजन लेभल, जुन पानीबाट जाने अक्सिजन लेभल हुन्छ, त्यो लेभललाई चाहिँ केही प्रतिशत कम गराउने सम्भावना चाहिँ देखिन्छ। र अर्को कुरा तनाव व्यवस्थापन। अब तनाव व्यवस्थापन गर्नु चाहिँ हाम्रो जीवनमा एकदमै जरुरी छ। हृदयघात भयो, मानसिक रोग भयो, यस्ता कुराहरू तनावबाट नै उत्पन्न हुने हुँदा हामीले तनाव व्यवस्थापनको लागि ध्यान प्राणायामहरू गर्नुपर्ने अवस्था अहिलेको जल्दो बल्दो परिस्थितिले देखाएको देखिन्छ। अब अर्को उपाय चाहिँ उच्च रक्तचाप छ छैन भन्ने कुराहरू, कोलेस्ट्रोलहरू कति छ के छ र मधुमेहलाई कसरी नियन्त्रणमा राख्ने भन्ने कुराहरूमा चाहिँ एकदमै चासोपूर्ण तरिकाले चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि हामीले समय समयमा नजिकको स्वास्थ्य संस्थाहरूमा गएर रक्तचापको परीक्षण, मधुमेहको परीक्षण गर्ने र खानेकुराहरूमा चाहिँ मधुमेहलाई चाहिँ नियन्त्रण गर्ने खालको, रक्तचापलाई नियन्त्रण गर्ने खालको र चिल्लो पदार्थहरूलाई चाहिँ कम गर्ने गर्नुपर्दछ। अब अन्तिममा चाहिँ म तपाईहरूले यो भिडियो हेरिदिनु भयो र यसमा भएको कन्टेन्टहरूलाई बुझिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि हाम्रो यो मेहनत, यो परिश्रमलाई चाहिँ एउटा सफलता देखाउनमा तपाईँको ठुलो हात हुने हुँदा यो भिडियोलाई चाहिँ तपाईँहरूले लाइक, सेयर, कमेन्ट अनि त्यसपछि सब्सक्राइब गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा लिन्छौँ र अर्को बसाइमा फेरि अर्को टपिकमा कुरा गर्ने बाचासहित बिदा चाहन्छौँ।